आदरणीय स्रष्टाहरूलाई अभिनन्दन गर्ने कार्यक्रम गरेर हामीहरूमाथि निकै ठुलो गुण लगाइदिएको छ, सम्मानित गर्न गइरहेको छ। उहाँहरू तीनजना सम्मानित स्रष्टाहरूलाई म मञ्चमा निम्त्याउँदैछु। सबभन्दा पहिला नेपालगञ्जका आदरणीय अग्रज साहित्यिक धरोहर, गीतकार, कवि, गजलकार, अग्रज स्रष्टा प्रेम प्रकाश मल्ल महेन्द्र मधुकरज्यूलाई सम्मानित स्रष्टाको रूपमा मञ्चमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। आजको यस कार्यक्रममा अर्को एकजना सम्मानित स्रष्टा हुनुहुन्छ मिठनलाल गुप्त अथवा प्रकाश राजापुरीज्यू। उहाँलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नाट्यकर्मी कलाकार आदरणीय प्रकट पगेरी शिवज्यू पनि आज सम्मानित हुँदै हुनुहुन्छ। उहाँलाई सम्मानित स्रष्टाको रूपमा मञ्चमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। काठमाडौँबाट पाल्नुभएका 17वटा साहित्यिक कृतिहरूका रचनाकार, विभिन्न विधामा पोख्त भएर कलम चलाउनुहुने स्रष्टा आदरणीय विष्णुबहादुर सिंहज्यूलाई मञ्चमा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। नेपालगञ्जका साहित्यिक स्रष्टाहरूले निकै राम्रोसित चिन्नुहुने र हामीलाई साहित्यिक पत्रकारिताको क्षेत्रबाट निकै ठुलो गुण लगाइरहनुभएका चितवनका साहित्यिक स्रष्टा तथा साहित्यिक पत्रकार विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। पश्चिम स्रष्टा समाजका अध्यक्ष तथा हाम्रो यस क्षेत्रका अग्रज स्रष्टा निबन्धकारको रूपमा परिचित आदरणीय सृजन लम्सालज्यूलाई मञ्चमा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री इन्द्रराज पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। बागलुङबाट आउनुभएका स्रष्टा तथा साहित्यिक पत्रकार हरि चालिसे एबिसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। आदिल उमर फारुकीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। स्रष्टा अशोक बोहरा असीम पीडाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। मुक्तक मञ्च नेपालका अध्यक्ष मुक्तकार साहित्यिक पत्रकार निर्दोष डेभिड थापा जो टिकापुरबाट आउनुभएको छ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। आँकुरा नेपाललाई आजको कार्यक्रम सफल पार्न साहित्यभन्दा बाहिरको क्षेत्रबाट ठुलो सहयोग गरिदिनु हुने एकता बुक्स एन्ड डिस्ट्रिब्युटर्सका मध्यपश्चिम तथा सुदूरपश्चिमका क्षेत्रीय निर्देशक श्री बागेश्वर पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। पर्वत पुस्तक पसलका सञ्चालक श्री राजु प्रसाद काफ्लेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। झलकजी विकल्पज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
हर गजलमा दम कहाँ हुन्छ, हर गजलमा दम कहाँ हुन्छ, सधैँ यो खल्ती गरम कहाँ हुन्छ, हर गजलमा दम कहाँ हुन्छ। जति नै लिए पनि जति नै पिए पनि, जति नै लिए पनि जति नै पिए पनि त्यो सागरको पानी खतम कहाँ हुन्छ। कार्तिक चढेपछि त्यो कुकुरमा पनि शरम कहाँ हुन्छ, हर गजलमा दम कहाँ हुन्छ। यसपछि अर्को गजल। यो समय एकनास कहिल्यै हुँदैन, यो समय एकनास कहिल्यै हुँदैन, केवल तिम्रो आकाश कहिल्यै हुँदैन, यो समय एकनास कहिल्यै हुँदैन। छिनछिनमै बदलिने यो असत्य मनको, छिनछिनमै बदलिने यो असत्य मनको, ए हजुर विश्वास कहिल्यै हुँदैन, यो समय एकनास कहिल्यै हुँदैन, केवल तिम्रो आकाश कहिल्यै हुँदैन।
तिमी अनि तिमीलाई जिन्दाबाद भन्ने नारा देख्दा तर्सिए, जिन्दाबादका नारा लगाउने सारा देख्दा तर्सिए। हिजोसम्म निदाएको थियो, शान्ति थियो।
हिजोसम्म शान्ति थियो, ऊ निदाएको थियो र त बिउजिसकेको आज संविधानको धारा देख्दा तर्सिए। मुक्तको सुरुवातबाट पुरानै गजल रूप होस् एउटा पुरानै रूप होस् अभिमान नहोस्, रूप होस् अभिमान नहोस्, त्यो सम्भव हुँदैन। बिछोड होस् मदिरा पान नहोस्, त्यो सम्भव हुँदैन। साँझको बेला होस् गाउँमा मेला होस् झन् रमाइलो, दोहोरी चाहिँ होस् ताना तान नहोस्, त्यो सम्भव हुँदैन। बिछोड होस् मदिरा पान नहोस्, त्यो सम्भव हुँदैन। अल्लाहले ठिटा हुन् रिसले चुर हुन्, अल्लाहले ठिटा हुन् रिसले चुर हुन्, झै झगडा होस् हानाहान नहोस्, त्यो सम्भव हुँदैन।
सिर्जना उत्सव कार्यक्रमको औपचारिक समुद्घाटन पनि सम्पन्न भएको छ। गजल प्रतियोगिता पनि रहेको छ, सिर्जना वाचनको कार्यक्रम पनि रहेको छ।
भन्दा पनि प्यारो संविधान सभा छ। कटाए वीरले शिर माटीका चपरा भिजे होमी।
फिर से उजड़े हुए गुलशन को सजाया जाए, फिर से उजड़े हुए गुलशन को सजाया जाए, मुल्क को एक नए मोड़ पे लाया जाए। बस बहुत हो चुकी अब फिरका तबकात की जंग, बस बहुत हो चुकी अब फिरका तबकात की जंग, अब जरा प्यार का माहौल बनाया जाए।
सर्वस्व वतनको लागि लुटाइदिनेछु, सर्वस्व वतनको लागि म केही राख्ने छैन मेरो कफनको लागि। लुटाइदिनेछु सर्वस्व वतनको लागि, म राख्ने छैन केही मेरो कफनको लागि। अमनका फुलहरू फुल्छन् प्रकाश जहाँ, अमनका फुलहरू फुल्छन् प्रकाश जहाँ, दिनेछु सारा रगत यसको चमनको लागि।
के गर्यो कसले के गरेन, फरक यति मात्रै हो, फरक यति मात्रै हो, तिमीलाई चिट्ठा पर्यो मलाई चिट्ठा पर्यो।
श्रीमान प्रेमप्रकाश मल्ल महेन्द्र मल्लज्यू, धम्बोझी नेपालगञ्ज। करिब 4.5 दशकभन्दा लामो समयदेखि नेपाली सङ्गीत तथा साहित्यको उन्नयनमा निरन्तर रूपले क्रियाशील रही यहाँले पुर्याउनु भएको उल्लेखनीय योगदानको कदर गर्दै यस सम्मान पत्रद्वारा सगर्व यहाँलाई सादर अभिनन्दन गर्दछौँ।
भरिएछ विघ्न बाधाले गन्तव्यको बाटो, तैपनि बढ्दै जाऊ तिमी लक्ष्यको बाटो। श्री प्रकाश राजापुरीज्यू अभिनन्दित हुनुभएको छ। उहाँलाई प्रदान गरिएको सम्मान पत्र पढेर वाचन गरिदिनु हुन म काठमाडौँबाट पाल्नुभएका स्रष्टा श्री विष्णुबहादुर सिंहजीलाई मञ्चमा निम्ताउन चाहन्छु।
आखुरा नेपाल सम्मान पत्र श्रीमान प्रकाश राजापुरीज्यू, राजापुर बर्दिया। विगत 4 दशक लामो समयदेखि राजापुर जस्तो विकट ठाउँमा बसेर साहित्यको उन्नयनमा निरन्तर रूपले क्रियाशील रही यहाँले पुर्याउनु भएको उल्लेखनीय योगदानको कदर गर्दै यस सम्मान पत्रद्वारा यहाँलाई सगर्व सादर अभिनन्दन गर्दछौँ।
मिति 2064 11/25 नेपालगञ्ज। सचिव प्रमुख अतिथि सनत रेग्मीज्यू, अध्यक्ष आँकुरा नेपाल।
धारा नेर पिउन खोज्दा अञ्जलीमा पानी गयो खेर, पानी धारा पानी खोला पुगे धेरै फेर, पिउन खोज्दा अञ्जलीमा पानी गयो खेर।
आँकुरा नेपाल सम्मान पत्र श्रीमान प्रकट पगेनी शिवज्यू, पोखरा कास्की। विगत 3.5 दशकभन्दा लामो समयदेखि नेपाली साहित्यको उन्नयनमा निरन्तर रूपले क्रियाशील रही यहाँले पुर्याउनु भएको उल्लेखनीय योगदानको कदर गर्दै यस सम्मान पत्रद्वारा यहाँलाई सगर्व सादर अभिनन्दन गर्दछौँ। मिति 2064 11/25 नेपालगञ्ज। सचिव कपिल नेउपाने, प्रमुख अतिथि कथाकार सनत रेग्मी, अध्यक्ष अर्जुन पौडेल निर्जन। धन्यवाद।
आदरणीय श्री सनत रेग्मीज्यूलाई सबभन्दा पहिले शिवपुरी साहित्य समाज बुढानीलकण्ठ काठमाडौँलाई सम्मान गरिदिन अनुरोध गर्दछु।
श्री शिवपुरी साहित्य समाज काठमाडौँ नेपाली साहित्यको अभिवृद्धि र साहित्यिक पत्रकारिताको उन्नयनमा संस्थाले आफ्नो स्थापना कालदेखि नै उल्लेखनीय योगदान गर्दै आइरहेको हुनाले सो योगदानको समुचित कदर गर्दै सगर्व यो कदरपत्र अर्पण गर्दछौँ। मिति 2064 11/25 नेपालगञ्ज। सचिव, प्रमुख अतिथि, अध्यक्ष।
सम्मान गर्ने कार्यक्रम रहेको छ। उक्त संस्थालाई सम्मान पत्र प्रदान गरिदिनु हुन म आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु र उक्त संस्थाको तर्फबाट सम्मान पत्र ग्रहण गरिदिनु हुन उक्त संस्थाका अध्यक्ष श्री पुष्प अधिकारी अञ्जलीज्यूलाई अनुरोध गर्दछु। आँकुरा नेपालद्वारा सम्मानित हाम्रो मझेरी साहित्य प्रतिष्ठानलाई बधाई छ।
आँकुरा नेपाल कदर पत्र श्री हाम्रो मझेरी साहित्य प्रतिष्ठान भरतपुर चितवन नेपाली साहित्यको श्रीवृद्धि र साहित्यिक पत्रकारिताको उन्नयनमा त्यस संस्थाले आफ्नो स्थापनाकालदेखि नै उल्लेखनीय योगदान दिँदै आइरहेको हुनाले यो योगदानको समुचित कदर गर्दै सगर्व यो कदर पत्र अर्पण गर्दछौँ। मिति 2064 11/25 नेपालगञ्ज। सचिव प्रमुख अतिथि।
संस्था स्थापनाको एक वर्ष नपुग्दै काठमाडौँबाट धेरै टाढा नेपालगञ्जमा यसरी कार्यक्रम गर्न सक्नु आँकुरा नेपाल र त्यस संस्थाका पदाधिकारीज्यूहरूको भाषा साहित्यप्रतिको लगाव, भाषा साहित्यप्रतिको अनुराग नै हो।
यस्तै धेरै रचनात्मक कार्यक्रमहरू हाम्रो मझेरी साहित्य प्रतिष्ठानले गर्दै आएको छ भन्ने आफू जानकारी दिन चाहन्छु। बसेर मुक्तक लेख्ने स्रष्टा मसँग आज भेट भएको छ। उहाँ जस्तो स्रष्टाको अगाडि मैले पनि मुक्तक भन्ने जुन अवसर आफूलाई छानेको छु। इतिहासको नयाँ परिच्छेदले युग आबाद गर्दैछ, इतिहासको नयाँ परिच्छेदले युग आबाद गर्दैछ, खबरदार पछाडिबाट कसैले फेरि राष्ट्रघात गर्दैछ।
मनको सगरमाथा टेकेर वर्तमान सच्याउन खोज्दा, मनको सगरमाथा टेकेर वर्तमान सच्याउन खोज्दा आज मधेस तराई जलाएर कसैले राष्ट्र बर्बाद गर्दैछ, खबरदार पछाडिबाट कसैले फेरि राष्ट्रघात गर्दैछ। त्यो कस्तो मान्छे हो जसले माटो चिन्दैन? त्यो कस्तो मान्छे हो जसले माटो चिन्दैन? त्यो नेपाली होइन जसले गुन्द्रुक र आँटो चिन्दैन। भूगोल फरक हुन सक्छ, भूगोल फरक हुन सक्छ, हामी बस्ने धरातलको आफ्नै होइन त्यो जसले इतिहासको पाटो चिन्दैन, त्यो नेपाली होइन जसले गुन्द्रुक र आँटो चिन्दैन। थाहा छैन कति भयभीत जिन्दगी बाँचेका छौँ हामी, गन्तव्यविहीन अनिश्चित जिन्दगी बाँचेका छौँ। आँखाले नभ्याउने गरी चिहानहरू बनेका छन् आज भोलि, थाहा छैन कसरी साँझ र बिहानहरू बनेका छन् भोलि, थाहा छैन कसरी साँझ र बिहानहरू बनेका छन् आज।
गहिराईको खाडलमा तरुललाई दबाउन, गहिराईको खाडलमा तरुललाई दबाउन दुई ढुङ्गाको साँधबाटै देश लिलाम हुन्छ क्यारे, तेस्रो विश्वयुद्ध सुरु नेपालबाटै हुन्छ क्यारे। छुचुन्द्र झैँ गोली चल्दा, छुचुन्द्र झैँ गोली चल्दा आँखा देख्ने मान्छे पनि आफू बस्ने बाटो नपाई अन्धो बनी रुन्छ क्यारे, तेस्रो विश्वयुद्ध सुरु नेपालबाटै हुन्छ क्यारे। हजुर, आयोजक कमिटीप्रति आभार व्यक्त गर्दछु। सधैँ सतको बाटो रोजी सत्य बोल्ने पाण्डव भएर, सधैँ सतको बाटो रोजी सत्य बोल्ने पाण्डव भएर, दुर्योधनका कौरवले झैँ कपटी जाल बुन्नु किन, जे आफूलाई मन पर्दैन सो अरूलाई भन्नु किन। एउटै रथका दुईटा पाङ्ग्रा, एउटै रथका दुईटा पाङ्ग्रा समान रूपले गुड्छन् भने कोही खुकुरीको प्रहार खप्ने कोही अचानो बन्नु किन, जे आफूलाई मन पर्दैन सो अरूलाई भन्नु। टेक्नेहरू सङ्घर्षको मैदानमा रहरले अन्धा बन्ने भए, दृष्टि गुमाएका दृष्टि दोषीलाई अन्धोपनमा गन्नु किन, जे आफूलाई मन पर्दैन सो अरूलाई भन्नु किन।
प्रतियोगी गजल, उर्दू गजल पढ्न गइरहेको छु। रूह पर तेरे वो पहले सी तनवीर नहीं है, अब तो तेरी वफा में भी तासीर नहीं है, अब तो तेरी वफा में भी तासीर नहीं है। काशिद इसे तू ले जा मेरी बात मान ले, काशिद इसे तू ले जा मेरी बात मान ले, शायद ये उसके हाथ की तहरीर नहीं है, शायद ये उसके हाथ की तहरीर नहीं।
समुपस्थित विभिन्न स्थितिमा बस्नुभएका अरू मेरा मान्यवरहरू र अरू सबै यहाँ उपस्थित माथि हेरिरहनुभयो मलाई म हिँडेको बसेको हेरिरहनु भएको होला। देख्नु बोल्न सक्दैन सक्दैन। त्यस कारण म यहाँ खालि यहाँ यो आयोजक संयोजक जो हुनुहुन्छ हामीप्रति जस्तै भावना प्रेम राख्नु भएको छ, मूल्याङ्कन गर्नुभयो, त्यो सबको निम्ति म आभार प्रदर्शन मात्रै गरौँला। त्यति एउटा कुरा विशेष गरिकन दुई तिनवटा महानुभावहरूको मेरो कक्षमा किराहरू किन कक्षमा प्रवेश, त्यसमाथि यो प्रकट प्रज्ञानी शिव बस्नुभएको छ। उहाँ नेपालको मैले घुम्ने अवसर पनि पाउँदैन, त्यति ध्यान दिनुभयो, त्यसले मलाई प्रेरणा दिएको छ। त्यसो त्यसै सन्दर्भमा एउटा म पढ्न चाहन्छु, यहाँ पोखरा वासी भएको नाताले प्रकट प्रज्ञानी शिवको पहिचान, प्रकट प्रज्ञानी
रोमाञ्चक प्रस्तुति, रोमाञ्चक प्रस्तुति, मनमोहक मुस्कान रहिरहनु उहाँहरूका त्यो हुनाले यो विलासक र यो पोखावासीहरूलाई पनि मेरो गतिविधिको आकलन गर्ने राख्दै म यहाँ फेरि धन्यवाद आशीर्वाद जम्मै डाक्टर बिदा हुन्छ। आफैले आफ्नो चिजप्रति असन्तोष लाग्छ, के लाग्छ, दया लाग्छ। यस संस्कृतिमा आफ्नो कुरा यहाँलाई यो त बहुत गतिलो कुरा होइन, मलाई नै मन पर्दैन। त्यसो हुनाले म बिदा भन्छु। धन्यवाद।
धन्यवाद। बहादुर चन्द्रज्यूलाई सहयोग गरिदिन अनुरोध गर्दछु। श्री सक्रिय विष्टज्यू अगाडि आएर उहाँलाई तलसम्म पुर्याइदिन सहयोग गरिदिन जारी रहनेछ। अब आफ्नो प्रतियोगी गजल सुनाउनुको लागि म मञ्चमा निम्त्याउँछु भवानी शङ्कर शर्मा खजुरा बाँके। श्री भवानी शङ्कर शर्मा खजुरा बाँके। सक्रिय विष्टज्यू, उहाँलाई तलसम्म पुर्याउन सहयोग गरिदिन अनुरोध गर्दछु। निरन्तर रूपमा अगाडि बढिरहेको छ। अब खजुराका स्रष्टा भवानी शङ्कर शर्मा आफ्नो प्रतियोगी गजल सुनाउँदै हुनुहुन्छ।
धन्यवाद। साहित्यको छाया मुनि नाम बेच्ने दाउ बनाई बिक्री नहोस् यो देशमा साहित्यको भाउ बनाई।
हत्या हिंसाको व्याप्तताले, हत्या हिंसाको व्याप्तताले भरिएका रगतका खाललाई मुर्दाबाद, लेख बेसी गाउँ सहरमा भएका बन्दुकका नाललाई मुर्दाबाद। एउटै आमाका सपुत हुन्, एउटै आमाका सपुत हुन्, काटाकाट मारामार गर्छन् किन खै कुन्नी। एउटै आमाका सपुत हुन्, काटाकाट मारामार गर्छन् किन खै कुन्नी। द्वन्द्व गर्न सजिएको मेसिन गन तरवार र ढाललाई मुर्दाबाद, हत्या हिंसाको व्याप्तताले भरिएको रगतका खाललाई मुर्दाबाद।
मनभित्र पस्नुपर्छ जनताको मन जित्न। धमिराले खायो मुलुक गाता मात्र फेर्नुभयो, जनताको जीवन जस्तै खाता मात्र फेर्नुभयो, सधैँ झरी सधैँ वर्षा छाता मात्र फेर्नुभयो। मातृभूमि नेपालको अस्मिता यहाँ लुटिँदैछ, मातृभूमि नेपालको अस्मिता यहाँ लुटिँदैछ। कालो पानी सुस्त हुँदा वार्ता मात्र फेर्नुभयो, जनताको जीवन जस्तै खाता मात्र फेर्नुभयो, सधैँ झरी सधैँ वर्षा छाता मात्र फेर्नुभयो। गरिब भएकै बुढी आमा नाता मात्र फेर्नुभयो, जनताको जीवन जस्तै खाता मात्र फेर्नुभयो, सधैँ झरी सधैँ वर्षा छाता मात्र फेर्नुभयो।
गजल सुनाउन गइरहेको छु, प्रतियोगी गजल। रगतको सिँचाइले देशको मुहार फेरिन्छ भने, रगतको सिँचाइले देशको मुहार फेरिन्छ भने हे मित्र बन्धु, अरूको होइन, म आफ्नै रगतको खोला बगाइदिन्छु। म मेरै धरतीको माटोमा पसिनाका मोती खसाइदिन्छु, म मेरै धरतीको माटोमा पसिनाका मोती खसाइदिन्छु। सङ्घर्षको ज्वाला उठाई शिलामा म फुल फुलाइदिन्छु, म आफ्नै रगतको खोला बगाइदिन्छु।
कुनै न्याय हुन्न मेरो गाउँभित्र, जहाँ जातको भातको बात हुन्छ, कठै वृक्षमा घाइते पात हुन्छ। सुने योजना लौ नयाँ थालनी भो, सुने योजना लौ नयाँ थालनी भो, फल्यो बोट भन्दा शत्रुकै हात हुन्छ, यहाँ फुलकै पक्षमा घात हुन्छ। डुबे प्रेममा स्वप्नमा जिन्दगीमा, डुबे प्रेममा स्वप्नमा जिन्दगीमा, उज्यालो नहुँदै छातीमा लात हुन्छ, यहाँ फुलकै पक्षमा घात हुन्छ।
नगर अब कहिले त्यस्तो मौका पाउने आशा, नगर अब कहिले त्यस्तो मौका पाउने आशा। ए बचे खुचेको पुर्खाको यस बेच्नेहरू, आफ्नै भाषा संस्कृति र भेष बेच्नेहरू, खबरदार गौरी बाबुमा देश बेच्नेहरू। आफ्नो भाग्य आफै कोर्न चाहन्छु अब हामी, आफ्नो भाग्य आफै कोर्न चाहन्छु अब हामी। लागापाका नेता बनी चरेस बेच्नेहरू, आफ्नै भाषा संस्कृति र भेष बेच्नेहरू, खबरदार गौरी बाबुमा देश बेच्नेहरू।
कति मिठो बोल्छ, को धनी को गरिब कुरा अनमोल छ। इमान्दारलाई देखाएर स्वार्थलाई कैद गर्छन्, इमान्दारलाई देखाएर स्वार्थलाई कैद गर्छन्, चरबाहारालाई झुक्काउने आदर्शको खोल छ, को धनी को गरिब कुरा अनमोल छ। रातारात हजारौं महल खडा हुन्छन् हजुर, आफ्नै मान्छेबाट पीडित व्याकुल हाम्रो टोल छ, को धनी को गरिब कुरा अनमोल छ।
जति झारे आफूमाथि पुग्न भ्रष्टाचारी बाहेक अरू तल झरिँदैन अब यहाँ। टार्नु टारे पैसा लुकाई लगानी गर्यो भनी, टार्नु टारे पैसा लुकाई लगानी गर्यो भनी, प्रमाण नभई त्यत्तिकै कोही पनि टारिँदैन अब यहाँ। सार्नेहरू अन्जान जनतालाई नै दोषी ठहर्याए, सार्नेहरू अन्जान जनतालाई नै दोषी ठहर्याए, लोकतन्त्रपछि ठुला ठुला बाहेक अरू दोषी ठहरिँदैन अब यहाँ। नेताहरूद्वारा भ्रष्टाचार गरिँदैन अब यहाँ। धेरै सर्नु सरे अगाडि भ्रष्टाचारीहरू, धेरै सर्नु सरे अगाडि भ्रष्टाचारीहरू, जनता बाहेक अरू कोही अगाडि सरिँदैन अब यहाँ।
और चंद शेर समाअत फरमा लें आप। ज़माने ये दुनिया ने अपना चलन बेच डाला, ये दुनिया ने अपना चलन बेच डाला, गरीबों के तन का कफन बेच डाला, गरीबों के तन का कफन बेच डाला। ये आलम है अब दोस्तों का जहां में, ये आलम है अब दोस्तों का जहां में, मोहब्बत का हर एक फन बेच डाला, मोहब्बत का हर एक फन बेच। सारी दुनिया में नाम करती है, दूसरा शेर है, सारी दुनिया में नाम करती है, हर कदम पर सलाम करती है। जब कोई मिटता है वतन के लिए, जब कोई मिटता है वतन के लिए, जिंदगी एहतराम करती है। जब कोई मिटता है वतन के लिए, जिंदगी एहतराम करती है। जो फेर ले दुनिया से, काम वो कीजिए जिस काम को दुनिया देखे।
अब आफ्नो रचना प्रस्तुत गर्न आउँदै हुनुहुन्छ सोनपुर 9 बाँकेका स्रष्टा मणि अर्याल।
म चुपचाप बस्न सकिनँ। यो कविताको शीर्षक छ, म चुपचाप बस्न सकिनँ। विचलित भएर मैले राग अलाप्न सकिनँ, थिर हुँदा पनि म चुपचाप बस्न सकिनँ। के गरेकी थियौ र पाप तिमीले आमा, के गरेकी थियौ र पाप तिमीले आमा, तिनीहरूलाई आक्षेप आउने गरी के अवाच्य बोलेकी थियौ कुन्नी? तिमीमाथि जागे लागे सम्पूर्ण राष्ट्रघातीहरू, परेड खेले तिमीमाथि आगोले पोल्न खोजे, लुछे चुडे तिमीलाई, बलात्कृत भएर रगत पक्ष हुँदा पनि छोडेनन् तिमीलाई पापिष्टहरू।
उहाँलाई अभिनन्दन पत्र, कदर पत्र प्रदान गर्दै हुनुहुन्छ आजका आदरणीय प्रमुख अतिथि श्री सोमनाथ रेग्मीज्यू। सीमा चापागाईज्यूलाई कदर पत्र प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब यसपछि अप्रतियोगी रचनाहरू सुनाउने क्रम अगाडि बढ्दैछ।
वारी बाटो पारीसम्म छोटो बाटो भए पनि, वारी बाटो पारीसम्म छोटो बाटो भए पनि, आले टाले गर्दै बेला टार्नुको मजा बेग्लै थियो। सारीको सबको अलि माथि सार्नुको मजा बेग्लै थियो। हातमा समाई उनलाई खोला तार्नुको मजा बेग्लै थियो। मलाई भने यस्तै मौका पार्नुको मजा बेग्लै थियो। आले टाले गर्दै बेला टार्नुको मजा बेग्लै थियो। सारीको सबको अलि माथि सार्नुको मजा बेग्लै थियो। कुन्नी कता के के गर्दा छोयो केमा पाखुराले, कुन्नी कता के के गर्दा छोयो केमा पाखुराले, त्यति बेला मैले धित मार्नुको मजा बेग्लै थियो। मलाई भने यस्तै मौका पार्नुको मजा बेग्लै थियो। सारीको सबको अलि माथि सार्नुको मजा बेग्लै थियो। खोला तरी आइयो किनार भिजिन उनी निथ्रुक्क भई, खोला तरी आइयो किनार भिजिन उनी निथ्रुक्क भई, लुगा निचोरेर पानी झार्नुको मजा बेग्लै थियो।
हातमा समाई उनलाई खोला तार्नुको मज्जा बेग्लै थियो, सारीको सबको अलिक माथि सार्नुको मजा बेग्लै थियो। तपाईँहरू देख्दै हुनुहुन्छ अगाडि र यो फोटो हाँसिरहेको उस्तै अनुहार। अहिले हामी अभियानमा छौँ, साहित्यिक अभियानमा छौँ। प्रणयमा प्रखर दाई तपाईँहरूले सुनिराख्नु भएको छ। हाम्रो कार्य काठमाडौँमा दुईचोटि कार्यक्रम भइसक्यो। प्रणय वेदका गजलहरूलाई वाचन गर्नुपर्छ। अब गजललाई गाउने होइन, वाचन पनि गर्नुपर्छ भनेर हामीले यो काम थालेका हुँदैन। त्यसैले जीवन रहस्य हो। तिम्रो पकडमा मरेको लास बाहेक अरू आउँदैनन्। तिम्रो नजरमा विचारको सीमाहरू उल्लङ्घन गर्छन्, जुन मर्छन् ऊ जन्मन्छ। तिम्रो नजरमा विचारको सीमाहरू उल्लङ्घन गर्छन्, जुन मर्छन् ऊ जन्मन्छन्। जसलाई मर्नबाट बाँच्नु छ उसलाई जन्मन पनि असम्भव छ। जसलाई मर्नबाट बाँच्नु छ उसलाई जन्मन पनि असम्भव छ। नियति, समय, प्रत्येक वस्तुको यही रहस्य हो। पुरानालाई पुरिदेऊ, नयाँलाई जन्माउँदै जानुपर्छ। पुरानालाई पुरिदेऊ, नयाँलाई जन्माउँदै जानुपर्छ। संसारमा यसको अतिरिक्त केही छैन। निश्चय आजको नयाँ भोलि पुरानो हुनैपर्छ। निश्चय आजको नयाँ भोलि पुरानो हुनैपर्छ। तर फेरि पुरिदेऊ भने पुरानोलाई।
भन्छन् मेरो आकाश मेरो सागर तिमी, के बेर त्यही सागरमा पौडेर जाला फेरि, चढेको लाली जोबान खेर जाला फेरि, लगाई हाला पिरती उमेर जाला फेरि। नेपालगञ्जको यो आत्मीय बसाइमा बागलुङबाट उपस्थित हुन पाउँदा अत्यन्तै गौरवान्वित भएको छु। आँकुरा नेपालले विगत वर्षहरूमा चाहिँ यसपालि पनि नेपालगञ्जमा जसरी यो भव्यताका साथ आफ्नो कार्यक्रम सञ्चालन गरिरहेको छ, अत्यन्तै खुसी लागेको छ र म धेरै भूमिका नभनिकन यस कार्यक्रम निरन्तर होस्, चलिरहोस् भन्ने कामना पनि राख्न चाहन्छु। भन्दै म आफ्नो एउटा गजललाई आवाज दिन गइरहेको छु। निर्दोष आँखा दोषी साबित जवानीले गर्दा, निर्दोष आँखा दोषी साबित जवानीले गर्दा, हेर्दा हेर्दै भए लज्जित जवानीले गर्दा। लुकी चोरी तिमीलाई जति नजर लगाए नि, लुकी चोरी तिमीलाई जति नजर लगाए नि, मर्या छैन कति ढिट जवानीले गर्दा, हेर्दा हेर्दै भए लज्जित जवानीले गर्दा। कसरी पिउँ प्रेमको नशा म त सिकारु, कसरी पिउँ प्रेमको नशा म त सिकारु, अहिले बल्ल नवोदित जवानीले गर्दा, हेर्दा हेर्दै भए लज्जित जवानीले गर्दा।
अनि कुरा प्रष्ट हुन्छ जब सूर्य अस्त हुन्छ, सारा नेपाल मस्त हुन्छ। यिनै शब्दहरूका साथमा म अब मञ्चमा निम्त्याउँदैछु रेडियो भेरी एफएम सुर्खेतका रेडियोकर्मी तथा गजलकार, गजलवारी पत्रिकाका सम्पादक श्री सुरेन्द्र प्रसाद नेउपाने आँसु।
मरिगए कोही पनि केही लानेवाला छैन, मरिगए कोही पनि केही लानेवाला छैन, मोज गरौँ बरु एकै छिनको कुरा न हो। तिमीलाई पाउँछु भने घरखेत त म बेच्न सक्छु, तिमीलाई पाउँछु भने घरखेत त म बेच्न सक्छु, जाबो यो 1-1.5 लाख त ऋणको कुरा न हो, टाढा पनि होइन तिनको कुरा न हो, जाउँ हिँड घुम्न केही दिनको कुरा न हो। सभापति महोदय, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिगणहरू अनि कार्यक्रममा पाल्नुभएका सम्पूर्णलाई सर्वप्रथम त साहित्यिक सलाम गर्न चाहन्छु र साहित्यिक अभिवादन पनि। नेपालगञ्जको यो माहौलमा आउन निकै मजा लाग्छ। खगेन्द्र गिरी दाइले जब बोलाउनुहुन्छ यहाँको माहौल एक किसिमको छुट्टै प्रकारको हुन्छ, सधैँ सधैँ नयाँ अनुहारहरू हेर्न पाइन्छ, नयाँ स्वादहरू सुन्न पाइन्छ। आज पनि मैले नयाँ अनुहारहरू केही देखेको छु। अलि प्रकट पङ्गेनी शिवजी हुनुहुन्छ, विष्णु बहादुर सिंह, उहाँको मैले तीनवटा सङ्ग्रहहरू उहाँले मलाई पठाउनु भएको थियो। मैले पहिला अर्जुनजी र मैले सहकार्य गरेर गीत गजल चलाउँथ्यौँ, कहिलेकाहीँ उहाँले चलाउनुहुन्थ्यो, कहिलेकाहीँ मैले चलाउँथेँ। मैले चलाउँदाखेरि उहाँले चाहिँ पठाउनु भएको थियो तीनवटा सङ्ग्रहहरू। आज उहाँलाई मलाई देख्न मन लागिरहेको थियो, आज देख्न पाएँ, धेरै खुसी लाग्यो। जिन्दगानीदेखि जब विरक्तिन्छ मान्छे अनि मात्र हरेक नसा साथी हुँदो रहेछ, बाँच्नुभन्दा मर्नै बरु जाति हुँदो रहेछ। चोट खायो खोट खायो जब टाट पल्ट्यो, चोट खायो खोट खायो जब टाट पल्ट्यो, तब पो त पत्थर जस्तो छाती हुँदो रहेछ, बाँच्नुभन्दा मर्नै बरु जाति हुँदो रहेछ।
र अघि मेरा मित्र पुष्प अधिकारी अन्जुलीजीले पनि केही बोल्नु भएको थियो र मैले यहाँ वाचन गर्ने मुक्तकहरू मेरो नवसाथी स्वरूपप्रति म यी सब मुक्तकहरू समर्पित गर्न चाहन्छु। पहिलो छ विडम्बना, म पीडा अनि आँसुमा डुबुल्की मार्ने मान्छे। विडम्बना, म आँसु अनि पीडा अनि आँसुमा डुबुल्की मार्ने मान्छे। सबै बाजी जित्नै पर्छ कहाँ हो र कहिलेकाहीँ हार्ने मान्छे। हार जित र पीडा आँसु सधैँ साथ भएर नै होला, जानी नजानी कसैको मनमा वज्रपात पार्ने मान्छे। विडम्बना, म पीडा अनि आँसुमा डुबुल्की मार्ने मान्छे। पल जिन्दगीको मझेरीमा रुन चुपचाप एक्लै म सुनसान अँधेरीमा।
झुठा स्वार्थी भनेर तिमी भो चित्त नदुखाऊ कहिल्यै, झुठा स्वार्थी भनेर तिमी भो चित्त कहिल्यै नदुखाऊ। थाहा पायो तिमीले पनि भाग्यको नै चमत्कारी थियो, उहिले उहिले नदी किनारा हाम्रो पनि चिनारी थियो। धन्यवाद दर्शकज्यू। तपाईँ जिन्दगीलाई के भन्नुहुन्छ? तपाईँ जिन्दगीलाई के भन्नुहुन्छ? म त जिन्दगीलाई गणित भन्छु। म त जिन्दगीलाई गणित भन्छु। गणितभित्रको सरल गर हिसाबमा परिभाषित गर्छु। जिन्दगी ठ्याक्कै सरल गर हिसाब जस्तै छ। जिन्दगी सरल गर हिसाब जस्तै छ। म जिन्दगीको सरल गर्छु र म जिन्दगीको सरल गर्छु र सरल गर्नमै अभ्यस्त छु।
कहाँ मिल्छ जिन्दगीमा जोस चाहे जति, कहाँ मिल्छ जिन्दगीमा जोस चाहे जति, सोचाइमा कहाँ हुन्छ होस चाहे जति। खोलाकै पानी पनि मौसम अनुसार घट्छ बढ्छ, खोलाकै पानी पनि मौसम अनुसार घट्छ बढ्छ, आँखाभित्र पनि हुन्न सन्तोष चाहे जति, सोचाइमा कहाँ हुन्छ होस चाहे जति। लुटिएका नदी नाला कुल्चिएका सीमा देख्दा, लुटिएका नदी नाला कुल्चिएका सीमा देख्दा, राज्यको त नीति हुन्न ठोस चाहे जति, सोचाइमा कहाँ हुन्छ जोस चाहे जति। मूर्ति बेच्छु, मन्दिर बेच्छु, नदी नाला पनि बेच्छु, सारा परिवेश बेच्छु, भन को हुला म, रातारात देश बेच्छु, भन को हुला म। नेपालका बुट्टा अनि बुट्यान सकिएपछि, नेपालका बुट्टा अनि बुट्यान सकिएपछि नेपालीकै केस बेच्छु, भन को हुला म, रातारात देश बेच्छु, भन को हुला म। अन्तिम शेर, अवसरवाद र विस्तारवादको संयोग भएपछि, अवसरवाद र विस्तारवादको संयोग भएपछि बाँकी अवशेष बेच्छु, भन को हुला म, रातारात देश बेच्छु, भन को हुला म, भाषा बेच्छु, भेष बेच्छु, भन को हुला म।
देश का सौदा करे गद्दार कहते हैं, जो देश पर बलिदान हो खुददार कहते हैं। छूले छूले हृदय के तार उसे फनकार कहते हैं, और लिखे जो सच्चाई उसे साहित्यकार कहते हैं। होटलों में इनके सुधार कार्य होते हैं, रहते हैं चाटुकार छाया की तरह साथ, इलाके के लोग रोते हैं और ये चैन से सोते हैं।
तिमी मात्रै त्यस्तै हौ कि सौन्दर्यता चिजै यस्तो, जति पियो अझ बढी प्यास बढ्छ किन, हर पल हर घडी सास बढ्छ किन, गल्ती पनि गरेका छैन त्रास बढ्छ किन।
नकारात्मकतालाई सकारात्मकतामा परिवर्तित गरिदिन्छ। त्योमा यहाँ whole Nepal, I see total Nepal here present. यो पुरा नेपाल हो, यही सारा राष्ट्रमा यस्तो हुनुपर्छ। बिगार्ने को हो? नेता, राजनीति, डर्टी पोलिटिक्स। राम्रो पोलिटिक्स होइन, राम्रो पोलिटिक्सले त बनाउँछ। यो फोहोर राजनीतिले बिगार्छ। त्यसको निर्माण हाम्रो साहित्यले, साहित्यकारहरूले गर्नुहुन्छ।
प्यारा लाग्ने सबै भूमि विश्वासिला हुन्नन्, प्यारा लाग्ने सबै भूमि विश्वासिला हुन्नन्, सुस्त पाउ राख मित्र हाँस पनि हुन्छ। सधैँ सधैँ बैमानी भई हिँडिरहन्न नादिर, सधैँ सधैँ बैमानी भई हिँडिरहन्न नादिर, उसलाई कहिले ईश्वर बन्ने भाव पनि हुन्छ, कुनै क्षण विरतिको अभाव पनि हुन्छ, मनै त हो अस्थिरताको प्रभाव पनि हुन्छ।
चिन्ता लाग्छ दुनियाँका कुरा सुन्दाखेरि, फेरि गणतन्त्र आयो भन्छन् राजा दरबारमै देख्छु, गणतन्त्र आयो भन्छन् राजा दरबारमै। अब म एउटा मेरो कविता मेरो कविताको शीर्षक छोटो राखौँ है। कविताको रङ कस्तो हुन्छ? कविताको रङ कालो, निलो, रातो वा सप्तरङ्गी अथवा पानी जस्तो पारदर्शी, कस्तो हुन्छ कविताको रङ? भौतारिँदै कविताको रङ खोज्दै मैले ध्रुव तारालाई सोधेँ, कस्तो हुन्छ कविताको रङ? उसले भन्यो, कविताको रङ त रातो हुन्छ, खाँकी मान्छेको रगत जस्तो। कविता त निलो आकाश जस्तो, सुनौला बिहानी जस्तो, मनमोहक साँझ जस्तो, पानीको मुस्कान जस्तो हुनुपर्छ रे। मैले सोधेँ, कविताको कस्तो हुन्छ रङ? मुस्कुराउँदै शान्तिका दूतले भने, कविताको रङ त निलो हुन्छ। मैले विद्रोहीलाई सोधेँ, कस्तो हुन्छ कविताको रङ? उसले भन्यो, बारुदको धुवाँ जस्तो हुन्छ कविताको रङ। कविताले मानवताको भाषा बोल्नुपर्छ, इन्द्रेणीको रङ समेट्नुपर्छ, हृदयको आवाज आउनुपर्छ, राष्ट्रियताको गीत गाउनुपर्छ। मैले आफैलाई सोधेँ, कस्तो हुन्छ कविताको रङ? मेरो अदृश्य मनले भन्यो, कविताको रङ त आफ्नो देशको माटो जस्तै हुनुपर्छ, कविताको रङ त आफ्नो देशको माटो जस्तै हुनुपर्छ। धन्यवाद, हृदयदेखि नै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
अग्ला स्रष्टा आदरणीय विष्णुबहादुर सिंहज्यूलाई धन्यवाद दिँदै म सानो प्रसङ्ग जोड्न चाहन्छु। उहाँले हाँकिरहनु भएको शिवपुरी साहित्य समाज संस्थाले निरन्तर रूपमा प्रकाशित गर्दै आइरहेको शिवपुरी सन्देशको म अवैतनिक अघोषित संवाददाता जस्तो भएको छु। विगत 5 वर्षदेखि निरन्तर रूपले उहाँहरूले त्यो पत्रिका पठाइदिइरहनु भएको छ र नेपालगञ्जका स्रष्टाहरूलाई पनि निकै बढी स्थान दिइरहनु भएको छ। तर एउटा अलिकता दुःखलाग्दो कुरो के छ भने पहिला 10 प्रति पठाउनुहुन्थ्यो, त्यसप्रति 7मा ओर्लिनुभयो, त्यसपछि 5मा ओर्लिनुभयो, अहिले 3 प्रतिमा ओर्लिनु भएको छ। त्यसको पनि कारण छ, हामी खालि रचना मात्रै पठाउँछौँ, त्यो पत्रिकाको लागि आर्थिक सहयोग केही पनि गर्न सकिरहेको छैनौँ।
नेपालगञ्जभन्दा पश्चिमलाई हामी चाहिँ 10 प्रति पठाउने प्रतिबद्धता जाहेर गर्दछौँ।
धन्यवाद।
एक गिलास जिन्दगीको कुनै खबर छैन यहाँ, एक गिलास जिन्दगीको कुनै खबर छैन यहाँ, आए गए बाँच्ने कोही अमर छैन यहाँ। मृत्युले पनि आवाज दियो फर्किजा आर्सी, तेरो लायक यहाँ कुनै जहर छैन। एक गिलास जिन्दगीको। आफ्नो गजल पुराना हो, तर एकजना साथीले गजल दिनुभएको छ, धीरज त्रिवेदी, स्वर हालिदिने भनेर म लगाइदिने प्रयास गर्छु। एक हुल जन्तीहरू, एक हुल जन्तीहरू आउलन् तिम्रो घरमा, जल्ने छ चित्त मेरो नदी छेउको बगरमा। एक हुल जन्तीहरू आउलन् तिम्रो घरमा, जल्ने छ चित्त मेरो नदी छेउको बगरमा। अँध्यारो हटाउन दियो मुनिको, अँध्यारो हटाउन दियो मुनिको, नबाले अर्को दियो। अँध्यारो हटाउन दियो मुनिको, नबाले अर्को दियो। अमृत
छेउको बगलमा।
जति सके उति तिम्रै सहारा बनिरहे। भोक लाग्दा भोक मेटाउने आहारा बनिरहे। जति सके उति तिम्रै सहारा बनिरहे। याद आउँदा हेर्ने तस्बिर थियो, हर पाइला रोक्ने जन्जिर थियो। लाउँदिन दोष तिमीलाई मैले, लाउँदिन दोष तिमीलाई मैले, छुट्ने छुटाउने तकदिर थियो। याद आउँदा हेर्ने तस्बिर थियो, हर पाइला रोक्ने जन्जिर थियो।
जन्मेपछि मर्नुपर्ने संसारको रीत यस्तै, मेरो चिता जलाउन आउँछौ कि आउँदैनौ, मर्दाखेरि पानी प्याउँछौ कि प्याउँदैनौ, मरिहालेका थिएँ म जिउमा थियो भन्छौ कि भन्दैनौ। उजाड्न जीवन आएमा आधी, उजाड्न जीवन आएमा आधी, गाइहाल्न बियो भन्छौ कि भन्दैनौ, अँध्यारोमा दियो भन्छौ कि भन्दैनौ, कलेजोमा थियो भन्छौ कि भन्दैनौ।
आफन्तहरू, आज आँकुरा नेपालले मलाई जुन म समेत अरू दुईजनालाई सम्मानित गर्यो, यसको लागि म एक्लै भागीदारी छैन। मसँगै मेरो माछापुच्छ्रे सम्मानित भएको मैले अनुभूत गरेको छु। मसँगै मेरो सात तालको सहर सम्मानित भएको मैले अनुभव गरेको छु। मसँगै मेरा गुफाहरू सम्मानित भएको मैले अनुभव गरेको छु। मसँगै स्वर्गीय अली मिया सम्मानित भएको मैले महसुस गरेको छु र सम्पूर्ण पोखरा सम्मानित भएको मैले अनुभव गरेको छु। मसँगै मेरो भावनात्मक प्रेमिका अन्ना सम्मानित भएकी छन्। मसँगै मेरी श्रीमती इन्दु सम्मानित भएकी छन्। मेरो परिवार सम्मानित भएको छ। म स्वयं सम्मानित भएको छु। मेरा गजलहरू सम्मानित भएका छन्, मेरा सिर्जनाहरू सम्मानित भएका छन् र यो चाँजो मिलाइदिने, यो सम्मान व्यक्त गरिदिने आँकुरा नेपालप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पोखरामा बसेर 30 वर्ष लेखियो र यो पोखराको पछिल्लो बसाइ छोडेर काठमाडौँ अहिले 4-5 महिना भयो काठमाडौँ गएको छु। पारिवारिक कारण हो, साहित्यिक कारण होइन। र काठमाडौँ पुग्दाखेरि मलाई लाग्थ्यो मेरो काठमाडौँमा कोही पनि छैन, किनकि साँच्चै नै म तपाईँलाई भन्छु, म पोखरा बसिन्जेलसम्म मैले औँलामा गन्थेँ काठमाडौँका साथीहरूलाई, फलानु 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 फलानु, त्यसपछि यो औँलामा पुगेर चाहिँ सकिन्थ्यो, यी दुईवटा औँला बाँकी नै रहन्थे। म प्रायः काठमाडौँ जान्थिनँ। 3-4 वर्षमा एक दिन काठमाडौँ जान्थेँ र एक रात बिताउनु पनि मलाई मुस्किल पर्थ्यो, म फर्किहाल्थेँ पोखरा। अनि जब म काठमाडौँ पुगेँ, काठमाडौँमा एउटा गजबको माहौल बन्यो कि प्रकट दाइका फ्यानहरू भनेर चाहिँ एउटा समूह गठन भयो, जसको संयोजक अमृत भार्गवले, जो पत्रकार हुनुहुन्छ, उहाँले गर्नुभयो। र प्रकट दाई तपाईँ काठमाडौँ आएको एउटा आवास दिनु पर्यो भनेपछि के गर्ने त भन्दाखेरि तपाईँको प्रणयका गजलहरू वाचन गरौँ दाइ। कति गजल गाउने मात्रै कुरा चलेको छ गजल लेखनमा, गजल खालि गाउनुका लागि लेखिएको हुनुपर्छ भन्छन् गजल अर्थ्याउनेहरूले, तर गजल वाचन गरौँ दाइ। मैले पनि हुन्छ भने र एउटा माहौल बन्यो र पुस 7 गते गुरुकुलमा प्रकट दाइका फ्यानहरू मार्फत एउटा प्रणयमा प्रकट दाई भनेर एउटा कार्यक्रम भयो, अत्याधिक सफल रह्यो। त्यसपछि लगत्तै फेरि शङ्करदेव क्याम्पसका भाइ बहिनीहरूले 2062 समूहको बिबिएको भाइ बहिनीहरूले फेरि आयोजना गर्नुभयो, त्यो पनि सफल रह्यो। र त्यसपछि फेरि पोखरा, जहाँ मेरो कर्मथलो, जन्मथलो, सबै थलो हो मेरो पोखरा। अनि म पोखरामा आएँ, पोखरामा अत्यधिक सफल भयो। अहिले खैरेन्द्रजीले भने जस्तै 700 मान्छेहरू एउटा गजल सुन्नको लागि कोही उभिए, कोही बसेको थिए र त्यो माहौल पनि हुँदो रहेछ कविताको लागि। जोसँग सिर्जना हुँदैन त्यो मान्छे 18 वर्षमा बुढो हुन्छ, त्यो मान्छे 24 वर्षमा बुढो हुन्छ। जो मान्छेसित सिर्जना छ, भावना छ, के गरौँ भन्ने चाहना छ, त्यो बुढो हुँदैन। मलाई होइन, यहाँ म जस्ता मेरा उमेरका अरू पनि हुनुहुन्छ यहाँ, कि हामीहरूले त्यसरी चाहिँ होच्याइयो भने ए अब बा अब के छ अन्तिम इच्छा के छ बा अब भन्न थाल्यो भनेदेखि प्रेम प्रकाशजीको उमेर घट्दै जान्छ। तर हामी छ नि बा, अझै लेख्नुहोस् न हजुरले भन्ने भनेदेखि अनि प्रेम प्रकाशजीलाई बाँच्ने आधार बढे जस्तै प्रकट दाइ क्या लेखिनुहुन्छ यार भन्ने भने म अझै कति अन्नाको विषयमा मात्रै कुरा गर्ने, अन्नालाई कति दोबाटोमा मात्रै उभ्याइरहने, हरे शिव कस्तो पीडा होला भन्ने जस्तो पनि लाग्यो कहिले कहिले है। अन्ना मेरी प्रेमिका पनि हुन् र पात्र पनि हुन्। अनि मैले के भने बिछोडमा मैले धेरैचोटि अन्नालाई उभ्याएँ, संयोगमा धेरैचोटि मैले इन्दुलाई उभ्याएँ। इन्दु मेरो श्रीमती हुन् र अन्ना मेरो भावनात्मक पात्र हुन्। अनि एक दिन अन्नाले के सोचेकी होलिन् भनेर चाहिँ एउटा गजल लेखेको सुनाउन खोज्छु। जाडो मौसम आउँदैछ रे भन्ने सुनेकी छु। अन्नाको कुरा हो यो। जाडो मौसम आउँदैछ रे भन्ने सुनेकी छु, मैले मेरो प्रकटलाई स्वेटर उनेकी छु। जाडो मौसम आउँदैछ रे भन्ने सुनेकी छु, मैले मेरो प्रकटलाई स्वेटर उनेकी छु। भनिसिन्थ्यो भेट्दा अन्ना आकाशे रङ राम्रो, भनिसिन्थ्यो भेट्दा अन्ना आकाशे रङ राम्रो, धागो किन्दा मैले त्यही रङ चुनेकी छु। जाडो मौसम आउँदैछ रे भन्ने सुनेकी छु, मैले मेरो प्रकटलाई स्वेटर उनेकी छु। सुहाउँछ कि सुहाउँदैन लामो छोटो के छ, सुहाउँछ कि सुहाउँदैन लामो छोटो के छ, ठिकै होला भन्ने मात्रै मनमा गुनेकी छु। जाडो मौसम आउँदैछ रे भन्ने सुनेकी छु, मैले मेरो प्रकटलाई स्वेटर उनेकी छु। भेट हुँदा हातमै दिउँला नत्र पठाइदिउँला, भेट हुँदा हातमै दिउँला नत्र पठाइदिउँला, पत्याएर जतनले भित्रै थुनेकी छु। जाडो मौसम आउँदैछ रे भन्ने सुनेकी छु, मैले मेरो प्रकटलाई स्वेटर उनेकी छु। सुन्नेहरू सुनुन् बुझुन्, बुझेपछि मूर्छा परुन्, अङ्ग अङ्ग प्रेम वर्षा रुझेपछि मूर्छा परुन्। सुन्नेहरू सुनुन् बुझुन्, बुझेपछि मूर्छा परुन्, अङ्ग अङ्ग प्रेम वर्षा रुझेपछि मूर्छा परुन्। अङ्गालोमा कसिएर मस्किएर कोमल अङ्ग, अङ्गालोमा कसिएर मस्किएर कोमल अङ्ग, भावावेशमा मुस्दा मुस्दै मुछेपछि मूर्छा परुन्। सुन्नेहरू सुनुन् बुझुन्, बुझेपछि मूर्छा परुन्, अङ्ग अङ्ग प्रेम वर्षा रुझेपछि मूर्छा परुन्। महाकाली यसै राम्री त्यसमाथि झन् अर्धनग्न, महाकाली यसै राम्री त्यसमाथि झन् अर्धनग्न, ती पाइलाले छातीमाथि पुचेपछि मूर्छा परुन्। सुन्नेहरू सुनुन् बुझुन्, बुझेपछि मूर्छा परुन्, अङ्ग अङ्ग प्रेम वर्षा रुझेपछि मूर्छा।
र कति साथीहरूलाई टाढा टाढा पनि जानु छ। म धेरै लामो कुराहरू गर्दिनँ। आज सम्मानित हुने प्रतिभाहरूमा प्रेम प्रकाश मधुकर नेपालगञ्जको एउटा धरोहर नै हुनुहुन्छ। त्यस्तै हाम्रो यस क्षेत्रको गजल क्षेत्रमा अत्यन्त चर्चित गजलकारको रूपमा प्रकाश राजापुरीजी प्रकट पङ्गेनीज्यू, उहाँको विषयमा त अहिले विभिन्न मिडियाहरूमा पनि आइसकेको छ र उहाँको वाचन कला विशेष गरेर उहाँको वाचन कलाले दर्शकहरूलाई यसरी बाँध्न सक्दो रहेछ कि उहाँको गजल वाचन सुन्नका लागि मानिसहरू टिकट लिएर लाइन लागेर मानिसहरू चाहिँ नि बस्दछन्। त्यो कार्यक्रम सम्पन्न भएको थियो। र म पोखरामा दुई तिनवटा कार्यक्रमहरूमा सम्मिलित हुने मैले मौका पाएँ। जनतामा ठुलो चाहिँ एउटा साहित्यप्रति चाहिँ एउटा अनुराग त्यहाँ मैले देखेँ। मानिसहरू साहित्यिक कार्यक्रम भनेपछि एकदम झुम्मिने त्यहाँ गर्दछन् र त्यो तुलनामा हामी अझै धेरै पछाडि छौँ यहाँ।
उहाँको पुरस्कार र प्रमाणपत्र ग्रहण गरिदिनु होला। प्राप्त गर्ने रेशम थापा अन्जान स्नेहा हुनुहुन्छ र उहाँले पनि विस्तारवादले जरो गाड्दा वीर नेपाली मौन छन्, जुर्मुराउँथे ती एकपटक इतिहास बोलेको भए भनेर आफ्नो इतिहासलाई कोट्याउनु भएको छ। सङ्गम उहाँलाई पनि आफ्नो पुरस्कार र प्रमाणपत्र लिइदिनु हुन अनुरोध गर्दछु। पीडित व्याकुल हाम्रो टोल छ भनेर भ्रष्टाचारको प्रवृत्तिलाई औँल्याउनु भएको छ। स्रष्टा उहाँले फौलुन बहरे मुतकारिब मुसलमान सालिम उर्दू बहर पस्किनु भएको छ। र अन्त्यमा म आफ्नो तीन श्लोकको कविता मैले यहीँ बसी बसी निर्णय गर्ने क्रममा नै कोरेको छु। फुले आँकुरा यो भूमि यो पलामा, झुले पुष्पका हार जसका गलामा, कवि कोकिला कण्ठ स्रष्टाहरूमा, म गर्छु नमन दीर्घ दीर्घ द्रष्टाहरूमा। फुली नै रहोस् आँकुरा टाकुरामा, बगुन सिर्जना धारै पाखुरामा।
युवा जागे धरती आकाश जोडिन्छ यहाँ, पश्चिमबाट सूर्य पूर्व मोडिन्छ यहाँ। आओ आँकुरामा हात साथ देऊ तिमी, आओ आँकुरामा हात साथ देऊ तिमी, साहित्यका भिर पहाड फोडिन्छ यहाँ। व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद छ। धन्यवाद टक्राउन चाहन्छु, स्वीकार गरिदिनु होला। 2062 सालमा रेडियो नेपालको तीनजना मिलेर स्थापना भएको आँकुरा नेपाल, पोखरा, स्याङ्जा र नेपालगञ्जमा आइपुग्दा 3 वर्ष भइसकेको छ। यो 3 वर्षको अवधिमा 3वटा कार्यक्रमहरू आँकुरा नेपालले सम्पन्न गरेको छ र आज नेपालगञ्जमा यसरी कार्यक्रम गर्न पाउँदा यहाँहरूको सहयोग सद्भावप्रति कृतज्ञ छु, म एकदमै कृतज्ञ छु। कार्यक्रमको लागि चितवनबाट पाल्नुभएका पुष्प अधिकारी अन्जाली, हरिचालिसे ऋषि, पोखराबाट पाल्नुभएका मेरा श्रद्धेय गजल गुरु प्रकट पङ्गेनी शिव, मित्र उज्जवल ओझा आशा, बर्दियाबाट पाल्नुभएका सम्मानित स्रष्टा एवं अग्रज गजलकार प्रकाश राजापुरी। अब आउने दसैँभन्दा अगाडि हामीले राष्ट्रिय साहित्यिक खिचडी प्रतियोगिता हामीले नेपालगञ्जमा गर्छौँ। त्यो कार्यक्रमको लागि पनि यहाँहरूबाट सहयोगको अपेक्षा गर्दछौँ। मेरो सिर्जना मरेको थियो लेख्नको लागि र आज मैले यहीँ बसेर सिर्जना गरेँ। बैंस चढेको छैन र पो बाङ्गिन्छौ तिमी, चढेपछि यौवन हेरौँ कसरी नाङ्गिन्छौ तिमी। आँकुरा नेपालको यो तेस्रो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।